कतिपय कुराहरूमा गोप्यता पनि अपनाउनु पर्ने हुन्छ। अर्थात् हामीले आफ्नो मेसेन्जर, फेसबुक मेसेन्जरमा भइरहेका च्याटहरू कसैले नदेखोस् अथवा फेसबुक मेसेन्जर अर्काले एक्सेस गर्न नसकोस्, खोल्न नसकोस् भन्नका लागि अब कुनै पनि थर्ड पार्टी एप्लिकेसनहरूको प्रयोग गर्नु पर्दैन। तपाईँहरूले सहिलेसँग मेसेन्जरबाट नै मेसेन्जरलाई लक गर्न सक्नुहुन्छ र आफ्नो पासवर्ड राखेर अथवा फिङ्गर राखेर त्यसलाई खोल्न सक्नुहुन्छ। आज मैले कसरी मेसेन्जरलाई कुनै पनि थर्ड पार्टी एपको प्रयोग नगरिकन लक गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सबैभन्दा पहिले तपाईँले आफ्नो मेसेन्जरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँनिरबाट तपाईँले साइडमा थ्री लाइनमा जानुहोस् र यहाँनिर साइडमा जो सेटिङको चिन्ह देखाएको छ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्दा बित्तिकै अलिकति तल जानुहोस् तपाईँहरू, यहाँनिर प्राइभेसी एन्ड सेफ्टी भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसक्दा बित्तिकै तपाईँले एउटा अप्सन देख्नुहुनेछ एप लक, सेक्युरिटीभित्र एप लक भनेको छ, यहाँनिर अफ रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यसलाई अनमा क्लिक गर्नुहोस् र तपाईँले फिङ्गर राख्न चाहनुहुन्छ भने फिङ्गरमा ओके गर्नुहोस् अथवा फेस राख्न चाहनुहुन्छ भने फेसमा ओके गर्नुहोस्। आफ्नो तरिकाले जुन राख्न चाहनुहुन्छ, मैले यहाँनिर फिङ्गर राखेँ। त्यसो तपाईँले आफ्टर I leave, तपाईँले मेसेन्जर लिभ गर्दा बित्तिकै पासवर्ड चाहिने अथवा फिङ्गर चाहिने बनाउने हो कि फेस चाहिने बनाउने हो कि वा कति समयपछि चाहिने हो, त्योलाई क्लिक गर्नुहोस् र ब्याक गर्नुहोस्। अब मैले यहाँनिर मेसेन्जरलाई ब्याक गर्छु र अब मैले मेसेन्जरलाई यहाँनिर खोल्ने भने अब सिधै यहाँनिर फिङ्गर लक अथवा पासवर्ड तपाईँले राख्नुपर्छ, पासवर्ड यहाँनिर मागिरहेको छ। मैले राख्दा बित्तिकै अब सहिलेसँग यो खुलेको छ।
साथीहरू तपाईँहरूले पनि यसरी नै यो सेटिङको मार्फतबाट सहिलेसँग फेसबुक मेसेन्जरलाई लक गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।